सबैलाई जय मसीह। तपाईँलाई स्वागत गर्न चाहन्छु अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ हृदयबाट सबैलाई स्वागत गर्न चाहन्छु अनि सालोम, परमेश्वरको शान्ति तपाईँमा रहोस्। लास्ट विक हामीले वचन हेर्दैछौँ, त्यसलाई अलिकति हामी सिरिज अर कन्टिन्यूमा हामी जान्छौँ, किनभने लास्ट विक जुन चाहिँ हामीले बुझ्नै पर्ने ठाउँ थियो त्यहाँ हामीले अझै पनि मैले एक्सपाउन्ड गर्नुपर्ने थियो, त्यसलाई अझै मैले मजाले सिकाउनु पर्ने थियो। तर हामीसँग अलरेडी एक घन्टाभन्दा अगाडि समय उता बितिसकेको थियो। त्यो भएर मैले तपाईँलाई फेरि एउटा सिरिज ल्याएको छु। अनि यदि तपाईँले पहिलेको वचन हेर्नुभयो भने आजको वचन पनि तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। हामीले अन्तिम वचन कहाँनिर अन्त्य गरेको थियौँ भने हिब्रूको पुस्तक 10:22 हामीले गरेको थियौँ। त्यहाँबाट हामी आज फेरि सुरु गर्नेछौँ। हामी विश्वासको निश्चयताले भरिएको निष्कपट हृदयहरू लिएर परमेश्वरको नजिक जाउँ, किनकि हाम्रो दोषी विवेकलाई शुद्ध पार्नका निम्ति येशूको रगतले छर्किएको छ र हाम्रो शरीरलाई शुद्ध पानीले धोइएको छ। Let us draw near with a true heart in full assurance of faith, having our hearts sprinkled from an evil conscience and our body washed with pure water. परमेश्वर भएकोमा हामी जाँदाखेरि विश्वासको पूर्ण निश्चय साथ साँचो हृदयले उहाँ भएकोमा जानुपर्छ। कसरी अरे? विश्वासको पूर्ण निश्चय साथ साँचो हृदयले उहाँ भएकोमा जानुपर्छ। यहाँ हामीले के बुझ्नुपर्ने हुन्छ भने यहाँनिर दुईटा कुरा मेन्सन गरेको छ, एउटा हृदय हार्ट अनि अर्को कन्साइन, विवेकको बारेमा कुरा गरिरहेको छ। यो विवेक र हृदय चाहिँ फरक फरक शब्द हो, हामीमा फरक फरक छ। विवेक, कसैले विवेकलाई हृदय भन्छ, हृदयलाई विवेक भन्छ, तर यसको ग्रिक वर्ड पनि फरक फरक छ। बुझ्दै हुनुहुन्छ? आत्माको पनि फरक शब्द छ। हाम्रो विवेक र हृदय एउटै होइन, फरक फरक हो। हाम्रो हृदयमा विवेक हुन्छ अनि यो विवेकले नै हरेक कुरालाई निर्णय गर्छ। यदि यो विवेकले केही कुरा निर्णय गरेको छ भने विवेकले मात्र हृदयमा प्रस्थान गराउँछ। प्रस्थान गरेर जुन कुरा विवेकद्वारा हृदयमा पसेको छ अनि मात्र विश्वास हामीमा उत्पन्न हुन्छ। विश्वास हाम्रो विवेकद्वारा हृदयमा आउँछ अनि हृदयबाट मात्रै विश्वास हाम्रो जीवनमा उत्पन्न हुन्छ। त्यो भएर विवेक चाहिँ हृदय होइन, हृदय चाहिँ विवेक होइन। बुझ्दै हुनुहुन्छ? त्यो भएर विवेकले जहिले पनि निर्णय गर्छ। एउटा विवेकलाई म निर्णयकर्ता भन्छु, अर्को भाषा यसलाई म के भन्छु भने हाम्रो विवेक चाहिँ एउटा अदालत हो, हाम्रो विवेक चाहिँ एउटा रेफ्री जस्तो, जसले चाहिँ असल र खराब कुराको निर्णय गर्छ अनि त्यस पछाडि मात्र विवेकले हृदयमा प्रवेश गराउँदछ। जब विवेकबाट पसेको कुरा चाहिँ हृदयमा पस्छ नि त्यस पछाडि मात्रै हृदयले उत्पन्न गर्छ असल या खराब। यदि विवेकबाट खराब कुरा पसेको छ भने हृदयबाट खराब कुरा निस्किन्छ। यदि विवेकबाट असल कुरा प्रवेश गरेको छ भने हृदयबाट असल कुरा निस्किन्छ। परमेश्वरको वचन अनुसार हामीलाई के थाहा भयो भने हामी जब परमेश्वर भएकोमा जान्छौँ, जाँदाखेरि चाहिँ विश्वासको पूर्ण निश्चय साथ साँचो हृदयले जानुपर्छ। के हृदयले? साँचो। यदि हृदय साँचो हुन्छ भने झुटो पनि हुँदो रहेछ। झुटो कसरी बनाउँछ? झुटो विवेकबाट यदि नराम्रो कुरा पस्यो भने हृदय साँचो हुँदैन प्रिय। त्यस कारणले गर्दाखेरि विवेकले हृदयसँग कत्रो ठुलो भूमिका खेलेको रहेछ भन्ने कुरा यहाँबाट हामीलाई थाहा हुन्छ, हो किन भन्नुहोस् त? त्यो भएर हाम्रो विवेकले पनि हृदयसँग ठुलो भूमिका खेलेको हुँदो रहेछ, ताकि कस्तो विश्वासको प्रकटीकरण बाहिर निकाल्ने, कस्तो विश्वास हामीबाट बाहिर निकाल्ने भन्ने विवेकले ठुलो भूमिका खेलेको हुन्छ। हितोपदेश पुस्तक 4:22 पाउनुहुन्छ, सबैभन्दा आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हेर्नुहोस् है, बाइबल हामीले के भन्छ? सबैभन्दा पहिले सबैभन्दा हाम्रो हृदयलाई हामीले के गर्नु पर्यो? सुरक्षा गर्नु पर्यो, किनभने हाम्रो हृदय चाहिँ के भन्छ? सारा जीवनको मूल हो। कारण किन भन्दाखेरि हृदयबाट निस्केको कुरा नै विश्वासमा प्रकट हुन्छ।
बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दा हाम्रो हृदयलाई हामीले जोगाउनु पर्छ। अब हामीले हृदयलाई कसरी जोगाउनु पर्छ भन्दाखेरि सबैभन्दा हामीले ख्याल गर्नु पर्यो, तपाईँको विवेकबाट के कुरा हृदयमा प्रवेश गर्दैछ त्यो तपाईँले एकदमै ख्याल गर्नु पर्यो। यदि साँचो कुरा प्रवेश गर्दैछ भने, यदि सही कुरा प्रवेश गर्दैछ भने त्यसले हामीलाई सत्यतातिर डोराउँछ। तर यदि झुटो कुरा हाम्रो विवेकबाट हृदयमा प्रवेश गर्यौँ भने त्यसले हामीलाई गलततिर पछ्याउँदैछ, गलततिर हामीलाई लाँदैछ भन्ने तपाईँले ख्याल गर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज हामीले विवेकको बारेमा धेरै वचन सुनेको छैनौँ। कारण किन? किनभने यो विवेकले ठुलो भूमिका खेलेको हुन्छ अनि शैतान पनि चाहँदैन हाम्रो विवेकको बारेमा हामीले बोलेको चाहँदैन। तर बाइबलले के भन्छ? हामी परमेश्वर भएकोमा जाँदाखेरि चाहिँ हामी विश्वासको पूर्ण निश्चय साथ र साँचो हृदयले उहाँ भएकोमा जानुपर्छ। अब हामी परमेश्वर भएकोमा जाँदाखेरि कसरी हामीलाई त्यो पूर्ण हामीलाई विश्वास हुन्छ, त्यो पूर्ण निश्चयता कसरी आउँछ, हामी साँचो हृदय बोकेर कसरी जान सक्छौँ भन्दाखेरि हाम्रो विवेक दोषी हृदयबाट चाहिँ हामी पहिले स्वतन्त्र हुनु पर्यो, गिल्ट कन्साइनबाट चाहिँ हामी फ्रिडम हुनु पर्यो, डेलिभर हुनु पर्यो। अनि मात्रै हामी परमेश्वर भएकोमा एकदम हामी परमेश्वर भएकोमा जाँदाखेरि हामीलाई कन्फिडेन्ट लाग्छ। आज हामीलाई किन परमेश्वर भएकोमा कन्फिडेन्ट लाग्दैन? कारण किनभने हामीसँग केही ऋण छ भन्ने मान्छेले विश्वास गर्छ, कि त पापको ऋण कि परमेश्वरबाट केही खाइदिएको जस्तो। अस्ति नै मैले एउटा इलास्ट्रेसन भने होइन, त्यो एकजनाले ऋणीले ऋणदाताबाट जब ऋण लग्यो तिर्न सकेन, तर तिरिदिए तापनि ऋण लिने व्यक्तिलाई थाहा भएन तिरिदियो भनेर। तर जब ऋणदातालाई उसले देख्छ, देख्नु बित्तिकै ऊबाट ऊ जहिले पनि टाढा भाग्न चाहन्छ। कारण किन? उसँग अझै डेप्ट कन्सियस छ, अझै उसको विवेकमा ऋण छ। त्यसै कारणले त्यो ऋणदातासँग ऊ भाग्दैछ। आज विश्वासी हामीले हेर्ने हो भने परमेश्वरबाट भाग्दैछ। उनीहरूलाई थाहा छैन प्रभु येशू हाम्रो निम्ति मध्यस्थ भएर आउनुभयो, येशूको रगतले सबै हाम्रो पापहरू क्षमा गर्नुभयो, हाम्रो निम्ति अनन्त उद्धार प्राप्त गरिदिनु भयो भन्ने उनीहरूले विश्वास गर्दैन। त्यस कारणले गर्दा उनीहरूको विवेकमा अझै पनि ऋण छ र परमेश्वरबाट उनीहरू भाग्छ अनि परमेश्वर भएकोमा उनीहरू जान चाहँदैन। कारण किन? परमेश्वरले अझै खोजी गर्नुहुन्छ, अझै तलास गर्नुहुन्छ, हामीमा के कमजोरी छ, हामीमा के घटिया छ, हामीमा के अयोग्य छ। परमेश्वरले त्यो कुरालाई खोज्नुहुन्छ र भेटाएर मलाई दोष दिनुहुन्छ भन्ने विश्वास अझै मानिसले गरिरहेको छ। तपाईँले यहाँनिर हेर्नुभयो इभिल कन्साइन। अस्ति मैले तपाईँलाई भने, यदि तपाईँले आज नोट हेरेर पनि मलाई यसको मलाई ग्रिक शब्द के हो भन्नुभयो भने म तपाईँलाई आज ट्रिट गर्छु। आज म तपाईँलाई के खुवाउँछु? मिठो खुवाउँछु, म्याकडोनल्ड होइन, मिठो खुवाउँछु। यो इभिल भन्ने शब्द के हो? ग्रिक शब्दमा के भन्छ भन्नुहोस् त? नोट हेरेर भन्नुहोस् यदि तपाईँको छ भने। त्यो भएर त नोटमा लेख्नुपर्छ, लिडर्सहरू नोटमा लेख्नुपर्छ, मोबाइलमा होइन। केही कुराले तपाईँलाई हृदय सुख छ भने लु भन्नुहोस् त, इभिललाई के भन्छ अरे ग्रिक भाषाबाट? के भन्छ? के भन्छ? के भन्छ? इभिललाई के भन्छ? Greek word, what is the Greek word for evil? Poneros. के भन्छ? पनेरोस भन्छ। Poneros doesn't mean evil thing. Poneros भन्ने बित्तिकै यो अनैतिक कुराहरू होइन, भ्रष्ट कुरा होइन, दुष्ट कुराहरू होइन, यो खराब कुरा होइन मात्रै होइन। तर पनेरोस भनेको दुईटा मिनिङ छ। पहिलो मिनिङ भनेको के हो? पहिलो मिनिङ भनेको full of labours and effort, full of श्रमले भरिएको। अनि अर्को के हो? अर्को के हो? ब्याड कन्डिसन अर नेचर, खराब प्राकृतिक वा अवस्थालाई जनाउँछ। अब पहिलो वर्ड भनेको, पहिलो मिनिङ भनेको के हो? पहिलो मिनिङ भनेको अ फुल अफ लेबर्स, परिश्रमले भरेको। अब यो परिश्रमले भरेको भन्नु बित्तिकै यो दैनिक जीवनमा गर्ने परिश्रमको बारेमा बताएको होइन, किनभने विश्वासीले चाहिँ धेरै परिश्रमिक हुनुपर्छ, अल्छी हुनु हुँदैन। यदि विश्वासी अल्छी हुनुहुन्छ भने हितोपदेशको पुस्तक तपाईँले पढ्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ, ए अल्छी हो, कमिला कहाँ गएर सिक, जानुहोस्, कमिला भएकोमा सिक्नुहोस्। आमेन। यदि तपाईँले अल्छी गर्नुभयो, क्षणभरको उगाई र क्षणभरको सुताइले दरिद्र तिम्रो ढोकामा पर्खिबस्छ, बाइबलले भन्छ। त्यस कारणले गर्दाखेरि विश्वासीहरू धेरै सुत्नु हुँदैन अनि धेरै अल्छी गर्नु हुँदैन। परिश्रमिक हुनुहोस्, काममा धेरै परिश्रम गर्नुहोस्, त्यो देखेर तपाईँलाई छिट्टो हायर गर्छ।
अनि यदि बाइबलले के भन्छ हामी विश्वासीलाई, यदि हामीले कसैको निम्ति काम गर्दैछौँ भने प्रभुको निम्ति गरे जस्तै गर। मालिक को हुनुहुन्छ? प्रभु जस्तै गर। अन्य जातिको काम हो तर प्रभुको जस्तै गर। यो फुल अफ लेबर्स भनेको चाहिँ के हो भने यस्तो एउटा विवेक हो जुन विवेक चाहिँ परमेश्वरबाट स्वीकृत हुनुको लागि धेरै कार्यहरू गर्नुपर्छ, एउटा विवेक हो। यो बेचैन विवेक हो, रेस्टलेस। यदि फुल अफ लेबर छ, परिश्रमले भरेको छ भने त्यसको हामीले उता उसको अर्थ हामी के पनि बुझ्न सक्छौँ भने बेचैन विवेक हो। परमेश्वर भएकोमा जानको लागि, परमेश्वर भएकोमा परमेश्वरले मलाई स्वीकार गर्नु छ भने, परमेश्वरको नजिक जानु छ भने मैले केही काम गर्नु आवश्यक छ, परमेश्वरलाई मैले केही देखाउनु पर्नेछ, अनि मात्र परमेश्वरले मलाई स्वीकार गर्नुहुन्छ। यदि यो तपाईँले भन्दै हुनुहुन्छ भने अझैसम्म तपाईँको विवेकमा के छ? पनेरस छ। त्यो बाटा चाहिँ तपाईँ स्वतन्त्र हुनुपर्छ। जबसम्म यो कुराबाट तपाईँ स्वतन्त्र हुनुहुन्न नि, तबसम्म तपाईँ विश्वासको पूर्ण निश्चय साथ साँचो हृदयले परमेश्वरको अगाडि तपाईँ आउन सक्नुहुन्न। प्रिय, बुझ्दै हुनुहुन्छ? यदि तपाईँ परमेश्वर भएकोमा जाँदै हुनुहुन्छ, आराधनामा तपाईँ डोरिँदै हुनुहुन्छ, तपाईँले सधैँ प्रभु भएकोमा आएर भन्नुहुन्छ, प्रभु मेरो पापहरू छ, सबै क्षमा गर्नुहोस्, म पापीलाई तपाईँले क्षमा गर्नुहोस्, म पापीलाई तपाईँको रगतले धुनुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्। एकजनाले सिकाउँदै थियो, एउटा फर्मुला सिकाउँदै थियो, वचन कसरी हामीले वचनद्वारा परमेश्वर भएकोमा अगाडि आउनु। पहिलो भनेको पाप क्षमा माग्नु रे, अनि मात्रै आउनु रे। यहाँ सुन्नुहोस् है, सुन्दाखेरि लोजिकल सुन्दाखेरि राम्रो सुनिन्छ, तर यो एकदम खतरा डेन्जर टिचिङ हो। यदि तपाईँ पाप क्षमाद्वारा मात्रै परमेश्वर भएकोमा अगाडि आउँदै हुनुहुन्छ भने विचार गर्नुहोस्, येशूको रगतको आवश्यकता पर्ने नै थिएन। पाप क्षमाले मात्रै, मुखको स्वीकारले मात्रै तपाईँले क्षमा पाउनु सक्नुहुन्थ्यो। येशूको रगत किन उहाँले बगाउनु भयो? हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् न? यदि पाप क्षमा मात्रै गरेर हामी एउटा विधि जस्तो परमेश्वर भएकोमा हामी जान सक्छौँ भने कोही बेला यस्तो इमर्जेन्सी प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दाखेरि बिचमा नै तपाईँ स्वाट्टै उड्नु सक्नुहुन्छ। उड्नु कता? स्वर्गतिर जान सक्नुहुन्छ। यदि एक्सिडेन्ट पर्नु आँटेको छ, पाप क्षमा गर्दा गर्दै तपाईँको मुखबाट सुरक्षाको प्रार्थना निस्किँदैन, त्यस पछाडि तपाईँ कहाँ हुनुहुन्छ? स्वर्गमा। प्रभु किन यति छिटो? अनि प्रभुले तपाईँले भन्नुहुन्छ, प्रभु म त अन the way थिएँ, क्षमा माग्दै थिएँ, अनि प्रभु दङ्गै पर्नुहुन्छ। यदि तपाईँ पाप क्षमा मात्रै सधैँ माग्नुहुन्छ र परमेश्वर भएकोमा जानुहुन्छ, तपाईँलाई म एउटा कुरा भनौँ, अझै तपाईँसँग विश्वासको पूर्ण निश्चय छैन तपाईँसँग। कारण किन? तपाईँले परमेश्वर भएकोमा जानको लागि केही एउटा कार्य जस्तो गर्दै हुनुहुन्छ, केही एउटा परिश्रम जस्तो गर्दै हुनुहुन्छ, ताकि परमेश्वरलाई म खुसी पार्न सकौँ, ताकि परमेश्वरलाई म रुझाउन सकौँ, होइन? एउटा फर्मुला जस्तो, एउटा परमेश्वरलाई म एउटा नम्र भएको जस्तो देखाउँ, परमेश्वरलाई म एउटा केही भएको देखाउँ भन्ने तपाईँले सोच्दै हुनुहुन्छ। तपाईँ अझै पनि तपाईँको हृदयमा तपाईँ अझै पनि साँचो हृदय तपाईँको छैन, विश्वासको पूर्ण निश्चय साथ तपाईँ जानुभएको छैन, किनभने तपाईँको साहसै छैन। यदि तपाईँको साहस छैन, करेज छैन, साहस छैन परमेश्वर भएकोमा जानु भने अझैसम्म तपाईँसँग केही कुरा घटी छ। किनभने हिब्रूको पुस्तक 4:16 भन्छ, साहससँग अनुग्रहको सिंहासनमा जाओ, खाँचोको समयमा सहायता पाउन कृपा र अनुग्रह प्राप्त गर। सुन्नुहोस्, हामी खाँचोको समयमा कहाँ जाने रे? परमेश्वरको सहायता माग्नको जाने। के पाउन? कृपा र अनुग्रह पाउने। विचार गर्नुहोस् प्रिय, परमेश्वरको सिंहासन अनुग्रहको सिंहासन। अनुग्रहको सिंहासन भनेको के हो? हामी योग्य नभए तापनि उहाँको योग्यताले स्वीकार्नलाई, एक्सेप्ट गर्नलाई अनुग्रहको सिंहासन भन्छ। हामीमा केही कुरा त्यस्तो राम्रो कुराहरू छैन, तर उहाँले अपनाउनु, उहाँले स्वीकार्नु, उहाँले प्रेम गर्नु, त्यसलाई अनुग्रह भन्छ। हामीमा विश्वास छैन, तर पनि उहाँको विश्वासलाई हेरेर उहाँ भएकोमा जानु, त्यसलाई अनुग्रहको सिंहासन भन्छ। एक दिन थियो परमेश्वरको न्यायको सिंहासन, उहाँको अगाडि जानुको लागि पवित्र हुनुपर्थ्यो, धर्मी हुनुपर्थ्यो, अनि मात्रै उहाँले स्वीकार गर्नुहुन्थ्यो। एकचोटि जब जलेको पोथ्रामा परमेश्वर मोशा कहाँ देखा पर्नुभयो। परमेश्वरले भन्नुभयो, तेरो जुत्ताको खुट्टाका जुत्ताहरू फुकालेर मेरो अगाडि आइजा। यो भन्नु चाहेको के हो? खुट्टाको जुत्ता भनेको यो जुत्ता भन्नु खोज्नु भएको होइन। सबैभन्दा मैला कुरा खुट्टामा हुन्छ। भन्नु खोजेको तेरो पापहरू सबै पखालेर, तेरो पापहरू धोएर मेरो अगाडि आइज, अनि मात्र म तँलाई स्वीकार गर्नेछु। त्यही भएर पुरानो नियममा तपाईँले विचार गर्नुहोस्, आम मानिसहरू परमेश्वर भएकामा जानु डराउँथ्यो। कारण किन? उनीहरूलाई अझै लाग्थ्यो ममा के अधर्म छ, अझै लाग्थ्यो ममा अझै पाप छ। त्यस कारणले उनीहरू परमेश्वर भएकामा जानु सक्थेन। पुजारीहरू पनि यदि उनीहरूमा पाप छ भने, यदि उनीहरू महापवित्र स्थानमा प्रवेश गरेको छ, उनीहरूसँग पाप छ भने उनीहरूको मरेको लास बाहिर निकाल्नु पर्थ्यो। कारण किन? उनीहरूको पापको कारणले। तर आज सुन्नुहोस्, परमेश्वरले हामीलाई एउटा नयाँ र जीवित मार्ग ख्रीष्ट येशूद्वारा उहाँले खोलिदिनु भएको छ। अब पुरानो र मृत्युको मार्ग त्यो छैन। पहिले के गर्नु पर्थ्यो? मर्नु पनि पर्थ्यो, डर्थ्यो मानिसलाई, त्यो भएर मानिस मर्नु चाहँदैन। तर आज परमेश्वरले हेर्नुहोस्, एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भएको छ। ख्रीष्टको रगतको कारणले गर्दा साहससँग हामी परमेश्वरको अगाडि हामी जान सक्छौँ। प्रिय सबैले भन्नुहोस् त आमेन, हालेलुया, प्रेज the lord. येशूको रगतको कारणले गर्दाखेरि परमेश्वरको नजिक हामी साहससँग जान सक्छौँ। Praise the Lord, hallelujah. येशूको रगतको कारणले गर्दा, कसको रगतको कारणले गर्दाखेरि? येशूको रगतको कारणले गर्दा परमेश्वरको अगाडि। त्यो भएर यदि परमेश्वर भएकोमा तपाईँ जाँदै हुनुहुन्छ भने हाँकी जानुहोस्। हाँकी भनेको के हो? कन्फिडेन्ट तपाईँ जानुहोस्, निर्धक्कताका साथ जानुहोस्। आमेन, हालेलुया। निर्धक्कता साथ उहाँको फर्स्टमा जानुहोस्। यदि तपाईँसँग अधर्म छ, तपाईँसँग पाप छ, तपाईँलाई मन नपर्ने कुरा अझै तपाईँसँग छ भने तपाईँ पछि नहट्नुहोस्। किनभने यदि तपाईँ जति पछि हट्नुहुन्छ नि, उहाँ ज्योति हुनुहुन्छ। ज्योतिबाट पछि हट्नुभयो भने तपाईँ अझै अँध्यारोमा पर्नुहुन्छ। तर तपाईँ जति ज्योतिको नजिक जानुहुन्छ नि, तपाईँको अँध्यारो आफै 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 अट्दै जान्छ। त्यही भएर म विश्वासी तपाईँको जीवनमा हो, मलाई थाहा छ कमजोरीहरू छ, तर चर्च आउनु नबिर्सिनुहोस्। आमेन। यदि तपाईँ महिला हुनुहुन्छ भने जीवनको पानी येशू हुनुहुन्छ। उहाँले नै तपाईँलाई शुद्ध र पवित्र गर्नुहुन्छ। विचार गर्नुहोस्, कोही बेला हाम्रो जीवनको कतिवटा पाप कर्महरू एकैचोटि जाँदैन, तर जति तपाईँ उहाँ भएको नजिक आउनुहुन्छ, उहाँ भएको नजिक आउनुहुन्छ नि, त्यति धेरै उहाँको ज्योतिले तपाईँलाई उज्यालो बनाउँछ, उहाँको ज्योतिले तपाईँलाई चमक दिन्छ। तपाईँलाई थाहा छ, पुजारी पुरानो नियममा पुजारीको ब्रेस्ट प्लेट हुन्थ्यो, छातीमा लाउने पाता हुन्थ्यो। छातीमा लाउने पाताहरू सबै यति राम्रो मेटेरियलको हुन्थ्यो, रुबिसको हुन्थ्यो, डायमन्डको हुन्थ्यो, अनि त्यसमा चाहिँ 12 कुलको नामहरू लेखिएको हुन्थ्यो। अनि त्यो चाहिँ जब ज्योतिमा प्रकट हुन्छ नि, ज्योतिमा प्रकट हुँदाखेरि त्यो बल्छ। त्यही भएर तपाईँले कहिले देख्नुभएको छ, ज्वेलरी स्टोरमा जानुहोस्, त्यहाँको ज्वेलरी नि अँधेरो ठाउँमा राख्दैन, तर माथिबाट उज्यालोमा राख्छ। अनि जब उज्यालोमा राख्छ नि, त्यो ज्वेलरीहरू आफै स्पार्कलिङ हुन्छ, आफै बल्दछ, आफै चमक दिन्छ। तपाईँमा ज्योति छ प्रिय, ख्रीष्टको ज्योति छ, अँध्यारोमा नजानुहोस्। आमेन। जति तपाईँ उहाँको नजिक जानुहुन्छ, त्यति नै तपाईँमा भएको ज्योति आफै मानिसहरूले देख्दछ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। हिब्रूको पुस्तक हामीले हेऱ्यौँ, एउटै बलिदानद्वारा पवित्र तुलाइँदैछ, उहाँले हामीलाई सदाको निम्ति सिद्ध बनाउनु भएको छ। अब यो सिद्ध भनेको के हो? अस्ति नै हामीले हेऱ्यौँ, यो सिद्ध भनेको हेर्नुहोस् है, दुईवटा कुरा छ, शुद्ध र सिद्ध भन्ने शब्द तपाईँले जान्नुहोस्। शुद्ध भनेको चाहिँ पुरानो नियममा पनि हुन्थ्यो। पुरानो नियममा पशुको बलिदानद्वारा उनीहरू पापबाट शुद्धिकरण हुन्थ्यो, उनीहरू शुद्ध हुन्थ्यो, तर उनीहरू सिद्ध हुन्थेन। विचार गर्नुहोस्। त्यही भएर कन्ट्रास्ट र कमन कुरा हामीले जान्नुपर्छ। कमन कुरा के हो? उनीहरू शुद्ध हुन्थ्यो, पुरानो नियममा शुद्ध हुन्थ्यो, येशू ख्रीष्टको रगतले पनि नयाँ नियममा मानिसहरू शुद्ध हुन्छ। तर पुरानो नियममा चाहिँ सिद्ध हुँदैन, तर नयाँ नियममा सिद्ध हुन्छ। अब यो सिद्ध भनेको चाहिँ हाम्रो चरित्र, हाम्रो आचरण, हाम्रो बानी बेहोरा, हाम्रो सोचमा होइन, तर यो सिद्ध भनेको चाहिँ हाम्रो केमा हो? केमा हो? विवेकमा हो। केमा हो? विवेकमा। येशूको रगतको कारणले गर्दा एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछ, उहाँले तिनीहरूलाई के बनाउनु भएको छ? सदाको लागि।
हामी सदाको लागि, सदाको लागि भनेको it's for life time and forever. हामी सधैँको निम्ति के भएको छौँ? पर्फेक्ट भएको छौँ। Perfect where? It is not in our character, but it is in our conscience. हाम्रो कन्साइनमा हामी सिद्ध भइसकेको छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको अगाडि जाँदाखेरि अब हामी के हुनुपर्छ? निर्धक्क हुनुपर्छ। आमेन। त्यति मात्र होइन, हिब्रूको पुस्तक 9:14 के भन्छ? हामी नेक्स्ट जाउँ। क्रिस्टको रगतले त झन् बढी गरी तिनीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफूलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। How much more shall the blood of Christ, who brought the eternal offered himself without spot to God, cleanse our conscience from dead works to serve the living God. Wow! झन् बढी हेर्नुहोस् त, ख्रीष्टको रगतले हामीलाई मरेको कामहरूबाट उहाँले शुद्ध बनाउनु भएको छ। यो पर्फेक्ट भन्ने वर्ड हेर्नुहोस् है। मरेको कामहरू भनेको के हो? मरेको कामहरू भनेको चाहिँ जुन काम चाहिँ मरेको कुरा तपाईँलाई मनपर्छ, मान्छे मरेको मनपर्छ, हामीलाई मन पर्दैन। कुकुर मरेको मनपर्छ? मन पर्दैन। बिरालो लभर्सहरूलाई बिरालो मरेको मनपर्छ? मन पर्दैन। मरेको कुरा केही मन पर्दैन। यो मरेको डेड वर्क्स भनेको के हो? डेड वर्क्स भनेको नराम्रो कुराहरू, नराम्रो काम जुन चाहिँ तपाईँले गर्नुभएको अतीत होस् वर्तमानमा गर्नुभएको कामहरू। तर बाइबलले के भन्छ? झन् बढी गरी ख्रीष्टको रगतले हामीलाई हाम्रो मरेको कामहरूबाट उहाँले शुद्ध पार्नुभएको छ। आज तपाईँले हेर्नुहोस्, यो वचन नजानेको कारणले गर्दाखेरि, विवेकमा अझै दोष बोकेको कारणले गर्दाखेरि धेरै पास्टरहरूले सेवकाई छाडेको छ। उहाँहरू परीक्षामा परेर परीक्षित हुनुभयो, कतिजना पापमा लडे, उनीहरू परमेश्वरबाट टाढा भए, कतिजना जोसिलो प्रभुमा कति धेरै राम्रो भाइ बहिनी कारणवश उसको जीवनमा परीक्षा आयो अनि त्यस पछाडि ऊ सेलाउन थाल्यो। शैतान चाहँदैन यो प्रकाश हामीले बुझेको, किनभने यदि हामी दोषी विवेकबाट जब हामी स्वतन्त्र हुन्छौँ नि, अनि परमेश्वरको हामी नजिक जान्छौँ, अनि परमेश्वरको नजिक जाने मान्छे कति आशिषित हुन्छ। शैतान चाहँदैन हाम्रो आत्मिक जीवन वृद्धि भएको, शैतान चाहन्छ सधैँ हाम्रो जीवन तल खसेको, डामाडोल भएको, भकुन्डो भएको हाम्रो जीवन चाहन्छ। तर सुन्नुहोस् प्रिय, आज यो प्रकाश हामीलाई थाहा भयो। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको जीवनमा त्यस्तो कुराहरू छ भने प्रभु यीशुको रगतले नै हाम्रो निम्ति उहाँले अनन्त उद्धार प्राप्त गरिदिइसक्नु भएको छ। What is the eternal redemption? अनन्तको उद्धार भनेको के हो? अनन्तको उद्धार भनेको जब तपाईँले येशू ख्रीष्टमा विश्वास तपाईँले गर्नुभयो नि, अनन्तको निम्ति तपाईँले उद्धार पाइसक्नु भएको छ। अब तपाईँले उद्धार कहिले पनि गुमाउनुहुन्न, तपाईँले उद्धार गुमाउनुहुन्न। मलाई छोराले रिसको कारणले गर्दा आजदेखि तपाईँले मलाई बाउ नभन्नु भन्यो भने ऊ मेरो छोरा नहुने होइन। एकछिनको रिसको झोकमा उसले भन्छ, ऊ फेरि फर्केर आउँछ। सायद तपाईँले रिसको झोकमा पनि परमेश्वरलाई भन्नुभयो होला, सायद तपाईँ स्ट्रेस या फटिग भएको बेला तपाईँले परमेश्वरलाई केही भन्नुभयो होला। तर सुन्नुहोस्, परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ, उहाँ तपाईँको आब्बा हुनुहुन्छ, उहाँ तपाईँको पिता हुनुहुन्छ, जसले तपाईँलाई अगम्य प्रेम गर्नुहुन्छ। अनि त्यो प्रेम कहिले पनि परिवर्तन हुँदैन। हामी फेर्छौँ, उहाँ कहिले फेरिनुहुन्न। आमेन, आमेन, हालेलुया। यदि तपाईँको विवेक स्वच्छ छ, यदि तपाईँको विवेक स्वतन्त्र छ, यदि तपाईँको विवेक पवित्र छ भने अनि मात्रै तपाईँ जीवित परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। आज धेरै विश्वासी, उनीहरूसँग पोटेन्सियल छ, उनीहरूसँग वरदान छ, उनीहरूसँग गिफ्ट छ, उनीहरूसँग ट्यालेन्टहरू छ, तर किन बढ्नु सकेको छैन? कारण किन थाहा छ? किन प्रभुको सेवा गर्नु सकेको छैन? किनभने हेर्नुहोस् त, बाइबलले भन्छ मरेको कामहरू अझै उनीहरूको जीवनमा छ अनि उनीहरूले विश्वास गरेको छैन कि उनीहरूको विवेकलाई पनि येशूको रगतले धुइएको छ। तपाईँले अघि हिब्रूको पुस्तक तपाईँले 10:22 पढ्नु भएन, हाम्रो विवेकलाई के गरेको छ अरे? येशूको रगत, छर्किएको रगतद्वारा र हाम्रो शरीरलाई जीवित पानीले धुइएको छ। हेर्नुहोस् त, हाम्रो विवेकलाई पनि उहाँले धुनुभएको छ। के गर्नुभएको छ? हाम्रो विवेकलाई धुनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी कहिले पनि शैतानको जालमा हामी फस्नु हुँदैन। शैतानलाई हिब्रू भाषामा हा शैतान भन्छ। हा शैतान मिन्स the accuser. Accuser भनेको के हो? तपाईँलाई दोष लगाउने। जस्तो नाम त्यस्तै काम। शैतानको जस्तो नाम छ नि त्यसले त्यस्तै काम गर्छ। तपाईँलाई पुरानो अतीतको कुरा राम्रो कुरा ल्याउँदैन, नराम्रो कुरा विगतको कुरा लिएर तपाईँलाई सम्झाउँछ अनि सम्झाए पछाडि तपाईँको विवेकमा दोष लगाउँछ। जब तपाईँको विवेकमा दोष आउँछ त्यो विवेकले हृदयमा विश्वास प्रकट गर्छ अनि त्यस पछाडि त्यो विश्वासद्वारा नै परमेश्वरदेखि तपाईँ शत्रु हुनुहुन्छ, परमेश्वरदेखि तपाईँ टाढा हुनुहुन्छ। जब मानिसले पाप गर्यो नि, पाप गर्दाखेरि हेर्नुहोस् त, परमेश्वरले छान्नु भएको होइन, तर मानिस आफैले परमेश्वरको उपस्थितिबाट ऊ भागेको छ। को खोज्दै आउनुभयो? परमेश्वर आफै खोज्दै आउनुभयो। कसको जरुरी यहाँ तपाईँले पाउँदै हुनुहुन्छ? मानिसलाई परमेश्वरको होइन, परमेश्वरलाई मानिसको। प्रिय, उहाँको सेवकाईको निम्ति अझै तपाईँ आवश्यक हुनुहुन्छ। परमेश्वरलाई आवश्यक छ। उठ्नुहोस्, त्यो पापबाट तपाईँ बाहिर आउनुहोस्, पश्चाताप गर्नुहोस्, फर्किनुहोस् परमेश्वरप्रति। अझै परमेश्वरलाई तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। तपाईँको जीवन सिद्धिएको छैन, तपाईँको जीवन अन्त्य भएको छैन, तर सुरुवात उहाँले गर्दै हुनुहुन्छ। फर्किनुहोस्, जीवित परमेश्वरको सेवा गर्नुहोस्। Praise the Lord. आमेन। हामी अलिक गहिराइमा जानेछौँ। पहिलो तिमोथीको पुस्तक हामी 4मा जाउँ। पहिलो तिमोथीको पुस्तक 4:1 र 2। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछिल्लो आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लगाएर केही विश्वासबाट तर्की जानेछ। झुटो बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तै हुन्छ। Now the Spirit expressly says that in the later time some will depart from the faith, giving heed to deceiving spirits and doctrines of demons, speaking lies in hypocrisy, having their own conscience seared with a hot iron. पवित्र आत्मा के भन्नुहुन्छ? प्रष्टै भन्नुहुन्छ। भन्नु खोजेको के हो? पवित्र आत्माले खुलाम खुला भन्नुहुन्छ। पाउलले भन्दैछ, यदि पवित्र आत्माले हामीलाई खुलाम खुला भन्दै हुनुहुन्छ, प्रष्ट भन्दै हुनुहुन्छ भने कृपया गरी विश्वासी तपाईँले प्रष्टसँगले बुझ्नुपर्ने हुन्छ यो वचन आज। यो वचन तपाईँले आज के गर्नुपर्ने हुन्छ? प्रष्टसँगले बुझ्नुपर्ने हुन्छ। त्यही भएर बाहिर नजानुहोस् कतै पनि, किनभने पवित्र आत्माले प्रष्टै भन्दै हुनुहुन्छ। पछिल्लो दिन भनेको के हो? राइट टाइम, अहिलेको टाइम, किनभने अहिले हामी 11th आवरमा बाँचिरहेको छौँ। प्रभु येशू जहिले पनि आउन सक्नुहुन्छ। हामी अन्तिमको दिनमा बाँचिरहेका छौँ। अनि यो बाइबलले भन्छ अन्तिमको दिनमा के प्रकट हुनेछ अरे? छली आत्मा र भूत प्रेतको सिद्धान्त। हेर्नुहोस् है, छली आत्मा र भूत प्रेतको सिद्धान्त भनेको यी एउटै आत्मा हुन्। भूत आत्माले मानिसलाई ग्रस्त मात्रै नगर्ने रहेछ, मानिसलाई गाह्रो अप्ठ्यारो बिरामी मात्रै नबनाउने रहेछ, तर भूत प्रेतको पनि सिद्धान्त हुँदो रहेछ। सिद्धान्त भनेको के हो? शिक्षा हुँदो रहेछ। विचार गर्नुहोस् है, भूत प्रेतको के हुँदो रहेछ? डक्ट्राइन हुँदो रहेछ, सिद्धान्त हुँदो रहेछ। त्यो सिद्धान्तहरू तपाईँले जताततै पाउनुहुन्छ, सोसल मिडियामा, बुक्सहरूमा, जहीँ तपाईँले पाउनुहुन्छ। कारण किन? किनभने यदि मानिसलाई शैतानले ग्रस्त गर्नु सकेन भने उनीहरूले शैतानले एउटा स्ट्रेटेजी पहिलाउँछ। के हो भन्दाखेरि केही कुराबाट मानिसको मनमा लगाइदिउँ, या रिसोर्सबाट आओस्, या किताबबाट आओस्, या सोसल मिडियाबाट आओस्, कि उनीहरूको मनलाई करप्ट बनाइदिउँ, यो मनलाई भ्रष्ट बनाइदिउँ भन्ने शैतानको चाहना छ। किनभने यदि शैतानले तपाईँको मनलाई भ्रष्ट गरिदियो भने तपाईँले त्यही कुरा विश्वास गर्नुहुन्छ अनि त्यहीद्वारा तपाईँ जिउनुहुन्छ। विचार गर्नुहोस् विश्वासी, तपाईँको जीवन एकचोटि हेर्नुहोस्। यदि तपाईँको जीवन बिग्रिरहेको छ, यदि तपाईँको जीवनमा त्यो कुराहरू देख्नुहुन्न, परमेश्वरको आशिष स्वतन्त्र छुटकारा अनुभव गर्नुहुन्न भने कुनै न कुनै ठाउँ अजान तरिकाले तपाईँले गलत विश्वास गर्नुभएको छ। किनभने यदि तपाईँले गलत विश्वास गर्नुभयो भने तपाईँको लाइफस्टाइल तपाईँले गलत देख्नुहुन्छ। तर यदि तपाईँले सही विश्वास गर्नुभयो भने तपाईँले सही विश्वास देख्नुहुन्छ। सो के हो एउटा कुरा के हो? Right believing. हामीले जहिले सही विश्वास गर्नुपर्छ। Right believing always lead us right living. कस्तो तपाईँले विश्वास गर्नुभएको छ? यदि तपाईँले सही विश्वास गर्नुभएको छ भने तपाईँको जीवन सही नै हुन्छ। तर यदि तपाईँले गलत विश्वास गर्नुभएको छ भने तपाईँको जीवन गलतै हुन्छ। प्रभु येशूले भन्नुभयो, जस्तो तिमीले विश्वास गरेको छौ त्यो अनुसार होस्। भन्नु खोजेको के हो? तपाईँले के कुरा विश्वास गर्नुभएको छ त्यो कुरा तपाईँले बाहिर देख्नुहुन्छ। त्यही भएर आफ्नो जीवनलाई एकचोटि राम्रोसँगले निहाल्नुहोस्। प्रभु, कुन कुरामा मेरो अभाव छ, कुन कुरामा म पछाडि छु, अब मैले नगरेर होइन, तर तपाईँले विश्वासलाई कुनै ठाउँ गलत गर्नुभएको छ, कुनै रिसोर्सबाट नराम्रो कुरा सुन्नुभएको छ, कुनै ठाउँबाट शैतानको सिद्धान्त, एउटा छली आत्माको सिद्धान्त तपाईँभित्र पसेको छ, त्यस कारणले तपाईँले गलत विश्वास गर्दै हुनुहुन्छ। अब यो शैतानको यो डक्ट्रिन्स अफ डिमन्स भन्ने बित्तिकै डिमन्स होइन, बुझ्दै हुनुहुन्छ? म तपाईँलाई किनभने यहाँ के प्रश्न गराउन चाहन्छु, यहाँ झुटो बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ, झुटो बोल्ने मानिसद्वारा नै यो हुनेछ। यहाँ हेर्नुहोस् है, छली आत्मा र भूतप्रेतको सिद्धान्त नि कसरी प्रकट हुनेछ अरे? झुटो बोल्ने मानिसहरूको छलद्वारा। राम्रो विचार गर्नुहोस्, छली आत्मा, छक्काउने आत्मा, झुक्क्याउने आत्मा र भूतप्रेतको सिद्धान्ततिर लगाउने आत्मा चाहिँ को द्वारा हुन्छ अरे? झुटो बोल्ने मानिसको छलद्वारा नै। हेर्नुहोस् है, पुलपिट मिनिस्ट्री नि, त्यही भएर पुलपिट मिनिस्ट्री एकदम म बचाउन चाहन्छु, तर मैले नचिनेको मान्छेलाई र उहाँको बारेमा नबुझेको मान्छेलाई म दिन चाहन्न। कारण किन भन्दाखेरि सबै यहाँबाट बोल्ने व्यक्तिसँग अभिषेक हुन्छ, त्यसलाई black anointing or white anointing भन्छ, सेतो अभिषेक या कालो अभिषेक। उसको जीवन कस्तो उसले जिउँदैछ त्यो आधार उसले बोल्छ र नराम्रो कुरा पनि मानिसले विश्वास गर्छ। तपाईँलाई थाहा छ, जब हिटलरले एउटा रेली चलाए नि, एउटा क्रान्ति गर्यो नि, उसले झुट कुराहरू प्रचार गर्यो, अनि त्यो झुट कुरामा थाहा छ ती सबै मानिसले विश्वास गर्यो, झुट कुरालाई विश्वास गर्यो। कारण किन? उसँग छली आत्मा थियो, भन्नु खोजेको उसँग ब्ल्याक एनोइन्टिङ थियो, त्यो भएर मानिसले विश्वास गर्यो। अनि यहाँबाट जे कुरा बोलिन्छ नि, एउटा अभिषेक हुन्छ, त्यो अभिषेकद्वारा मानिसले विश्वास गर्छ। त्यस कारणले यो पुलपिटलाई म जहिले पनि सेक्योर गर्न चाहन्छु। कोही बेला म वचन प्रिपेयर गर्नु भ्याउँदिनँ, तर पनि म आफै बोल्न चाहन्छु। कारण किन? म सेफ गर्न चाहन्छु। आमेन, हालेलुया। अनि तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसेफ हाम्रो चर्चमा किन धेरै गेस्ट स्पिकर आएन, किन आएन? तपाईँ भन्नुहुन्छ होला, कारण यो नै हो। मैले सब नराम्रो हुन्छ भन्नु खोजेको होइन, तर मैले धेरैलाई चिनेको छुइनँ, किनभने म जवान छु, किनभने म वृद्ध छैन, उमेर अनुसार कनेक्सन हुन्छ, त्यही नै हो कुरो। तर पछि हेर्दै जाउँ, परमेश्वरले हामीलाई ढोका खोल्नुहुन्छ। आमेन, हालेलुया। अनि जब कोही व्यक्ति आएर यहाँबाट बोल्छ नि, म चाहन्छु मैले भन्दा ठुलो अभिषेक र विश्वासमा तपाईँलाई बोलेको होस्, ताकि जब हामी दिन्छौँ, दिँदाखेरि मजाले दिन सकौँ। आमेन, हालेलुया। हामी आशिष भएपछि हामी मजाले दिन सक्छौँ। अनि अन्तिमको दिनमा चाहिँ कस्तो आत्मा रे? छली आत्मा र शैतानको सिद्धान्त। अनि त्यसको विवेक चाहिँ के हुन्छ अरे? तातो फलामले डामेको जस्तो हुन्छ। English word seared with a hot iron. English word seared with a hot iron, नेपालीले के भन्छ? तातो फलामले डामेको। यो तातो फलामले डामेको र इङ्ग्लिसबाट seared with a hot iron भन्ने एउटै मात्र ग्रिक शब्द प्रयोग गरिएको छ। त्यो ग्रिक शब्द के हो? हामी नेक्स्ट जाउँ। आजको वचन अमेजिङ छ। Seared with a hot iron, TS definition के गर्छ भने खाटी राजियो। काठी, तपाईँले कसरी यसलाई भन्नुहुन्छ होला? खाटी राइजो। खाटी राइजो भनेको दुईटा मिनिङ छ। पहिलो मिनिङ भनेको whose souls are branded with the marks of sin. B, who carry about them the perpetual consciousness of sin. First भनेको के हो रे? Whose souls are branded with the marks of sin. Next definition भनेको who carry about with them the perpetual consciousness of sin. तातो फलामले डामेको भन्ने एउटै मात्रै शब्द छ, ग्रिक शब्द, जुन चाहिँ खाटी राइजो। पहिलो अर्थ जसको आत्मा पापको चिन्हहरूको दागले डामिएको छ। दोस्रो, जो पापको निरन्तर चेतना आफूसँग बोकेर हिँड्छ। हेर्नुहोस् है, यो भन्नु खोजेको के हो? जसको प्राण, जसको आत्मा चाहिँ पापहरूका चिन्हको दागले ढाकिएको हुन्छ।
यो भन्नु खोजेको के हो? यसको अर्थ के हो भने कोही मान्छे यस्तो हुन्छ, कोही विश्वासी यस्तो हुन्छ, जता हेरे पापै पाप, यसलाई पनि पाप भन्छ, त्यो खानु पनि पाप हो, त्यो बोल्नु पनि पाप हो, त्यो लाउनु पनि पाप हो, त्यता हिँड्नु पनि पाप हो, हरेक कुरा पापै पाप देख्छ। पूर्व गयो त्यसलाई पनि पापै भन्छ। फिल्मको पस्का टालेको छ, वाउ अधर्मी, त्यो पाप भयो, प्रभु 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 प्रभु, यता हेऱ्यो, फेरि यता हेर्दाखेरि अर्को बिकिनी लगाएको देख्छ, ओ प्रभु त्यो पनि पापै पाप। पूर्व हेऱ्यो पाप, पश्चिम हेऱ्यो पाप, उँधो हेऱ्यो पाप, उँभो हेऱ्यो पाप, पाप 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 पाप, जहीँ हेऱ्यो पाप। त्यसलाई चाहिँ खटिराजो भन्छ। हेर्नुहोस् न, तातो फलामले डामिएको उसको विवेक चाहिँ। आज यस्तो मान्छे यस्तो टक्सिक हुन्छ, विशाल हुन्छ। किनभने म पनि त्यस्तै व्यक्ति थिएँ एक दिन एक समयमा। किनभने हौ म त जति पनि पाप देख्ने, यता क्यारम बोर्ड खेल्नु पनि पाप, क्यारम बोर्ड खेल्यो अलिक के कुरा भइहाल्छ त्यतै पाप, एकछिन रोक्यो क्यारम बोर्ड, पछि गयो घरमा पश्चाताप गर्यो, हौ म त कस्तो धर्मी, म त कस्तो पापी, अरूले पाप देख्दैन, मैले देखेको ठाउँमा पाप, म त जहीँ पाप देख्छु वरिपरि फर्किन्छु, पापै पाप छ। त्यो बेलामा मेरो नाकमा गु रहेछ, जता फर्किन्छु त्यतै गनाउँदो रहेछ मलाई। त्यो ममा फलामले, मेरो विवेकलाई फलामले डामेको रहेछ। अनि यस्तो मान्छे चाहिँ के हुन्छ थाहा छ? बिखालो हुन्छ अनि अरूलाई धेरै आलोचना गर्छ। त्योभन्दा म धर्मी, त्योभन्दा म आत्मिकी, त्योभन्दा म प्रभुसँग धेरै राम्रो, त्यसको प्रार्थना के सुने हुन्छ, मेरो सुने हुन्छ। कारण किन? किनभने म त्योभन्दा धर्मी छु। तर सुन्नुहोस्, परमेश्वरको इच्छा यो होइन। यदि सायद तपाईँको हृदय फलामले डामेको कठिरबाजो छ भने नि तपाईँको जीवन कहिले पनि स्वतन्त्र हुँदैन। बाइबलले भन्छ, जब तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई के पार्नेछ? स्वतन्त्र पार्नेछ। You shall know the truth and truth shall set you free. अब परमेश्वरको वचन बाइबलले भन्दैन जब तिमीले सत्य चाहिँ बोक्नेछौ तिमीहरू स्वतन्त्र हुनेछौ भन्दैन। यदि सत्य चाहिँ बोकेर हिँडेको भए म बोकिराख्थेँ 24 घन्टा। बट you know, सत्य चाहिँ हामीले के गर्नुपर्छ? जान्नुपर्छ। के गर्नुपर्छ? जान्नुपर्छ। You shall know the truth. हामीले सत्य चाहिँ जान्नुपर्छ अनि मात्र हामीलाई सत्यलाई स्वतन्त्र पार्छ। आज विश्वास गरे तापनि धेरै विश्वासीहरू पापको पिन्जडामा छ अनि उनीहरूले जतै आफूलाई पाप देख्छ अनि सधैँ आफूलाई अधर्मी सम्झिन्छ। सुन्नुहोस् प्रिय, परमेश्वरको चाहना त्यो होइन। अनि दोस्रो मिनिङ के भन्छ बाइबलले हामीलाई? जो पापको निरन्तर चेतना आफूसँग बोकेर हिँड्छ। हेर्नुहोस् त, म तपाईँलाई भने नि, हिब्रू पुस्तक 10:2 भन्छ, For worshipper once purified would have no more consciousness of sin. विचार गर्नुभयो? मैले लास्ट विक तपाईँलाई भने नि, सच्चा आराधकहरू येशूको रगतले धुइएको छ भने उनीहरू विवेकमा के हुनु हुँदैन? विवेकमा के हुनु हुँदैन? पाप बोकेर हिँड्नु हुँदैन, कन्सियसनेस हुनु हुँदैन विवेकमा। किनभने विवेकले नै नियन्त्रण गर्छ हृदयलाई, के कुरा भित्र लगाउने, के कुरा बाहिर फाल्ने। आज विश्वासीहरू पापको चेतनामा, पापको चेतना कसरी हुन्छ थाहा छ? जति तपाईँ पापको बारेमा प्रचार गर्नुहुन्छ नि, त्यति धेरै पापको चेतना विश्वासीमा आउँछ। एकजना मेरो साथीले मलाई राम्रो लाग्यो, हिन्दू हुँदा कुरा गरेको है, हिन्दू हुँदा कुरा गरेको, उसले राम्रो कुरा गर्यो। यो गीत नगाएको भए, आज नसुनेको भए हाम्रो समाजमा यो अवस्था सायद हुने थिएन होला, उसले मलाई भन्यो जातको विषयमा। अनि मैले यसो सोचेँ, हो, किनभने हो। त्यो भएर कतिजनाले मलाई प्रश्न गर्छ, पास्टर जोसेफ, तपाईँ पापको बारेमा कहिले प्रचार गर्नुहुन्न, पापको विरुद्धमा प्रचार गर्नुहुन्न, खालि अनुग्रह अनुग्रह भन्नुहुन्छ, खालि अनुग्रह भन्न उफ्रिनुहुन्छ, किन प्रचार गर्नुहुन्न? अफकोर्स पाप एउटा समस्या हो। म समस्यालाई भन्दा उत्तरलाई म जोड दिन्छु। I emphasize solution, answer. So what is the answer? पापको विरुद्धमा हामीले पापै प्रचार गऱ्यौँ भने प्रिय सुन्नुहोस्, हामीले आगोमा किरासिन खनाएको जस्तो हुन्छ। थाहा छ? आगोमा किरासिन खनाएको जस्तो हुन्छ, झन् त्यो बलेर निस्किन्छ। तर यदि पाप छ भने हामीले के प्रचार गर्नु पर्यो? अनुग्रहलाई प्रचार गर्नु पर्यो। किनभने पापले तिमीलाई राज्य गर्ने छैन, कारण तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, अनुग्रहको अधीनमा छौ।
For sin shall not have dominion over you, for you are not under law, but you under grace. अनि पावलले के भन्छ? जहाँ पाप बढ्यो त्यहाँ प्रशस्त मात्रामा अनुग्रह बढ्यो, सुपर एबाउन्डिङ ग्रेस बढेको छ। सायद तपाईँको जीवनमा पाप छ होला, तपाईँ भन्नुहुन्छ परमेश्वर यो पापबाट तपाईँले मलाई छुटकारा पार्न सक्नुहुन्न, तर परमेश्वर भन्नुहुन्छ तेरो जीवनमा मेरो सुपर एबाउन्डिङ ग्रेस, प्रशस्तको अनुग्रह छ। यो प्रशस्तको अनुग्रहले तपाईँमा भएको पापलाई डल्लै निलिहाल्छ। त्यही भएर समाधान प्रचार गरौँ। आमेन। समाधान प्रचार गरौँ। समस्या जसले पनि भन्छ, ए मण्डलीमा यो समस्या त्यो समस्या, तर कसरी हल हुन्छ कसरी मिल्छ थोरैले भन्छ। अनि पास्टरले त्यस्तोलाई रुचाउँछ। गभर्मेन्टले पनि त्यही हो। या तपाईँ कुनै पनि अर्गनाइजेसनमा हुनुहुन्छ या कम्पनीमा हुनुहुन्छ, सबैले समस्या भन्यो तर तपाईँले सोल्युसन बताउनु भयो भने बोसले तपाईँलाई मन पराउँछ। कारण किन? हामी एन्सर सोल्युसन हामी खोज्दैछौँ, हो किन भन्नुहोस् त? सोल्युसन हामी खोज्दैछौँ। त्यस कारणले गर्दाखेरि पापको विरुद्धमा प्रचार गर्ने, पापको चेतना प्रचार गर्ने कोही प्रचारक या पास्टर वाउ भन्छ मान्छेले। के भन्छ? वाउ भन्छ, वाउ खतरा, नानीहरूलाई कार्टुन देखाउनु हुँदैन अरे, त्यो पनि पाप हो भन्नु त्यो वाउ भन्छ। कोको मेलन त्यो पनि हुँदैन अरे, हो। अनि त्यति मात्र होइन, सय थोका फुलका हामी, त्यो पनि हुँदैन रे, राष्ट्रिय गान गाउनु हुँदैन रे। त्यति मात्र होइन, नेसनल एन्थम या जेसुकै होस् त्यो पनि गाउनु हुँदैन रे। यता हेऱ्यो त्यो पनि पाप, यता हेऱ्यो त्यो पनि पाप, पापको चेतना बोक्यो त्यो पनि पाप, उतै पाप। अनि जब पापको बारेमा प्रचार गर्छ उनीहरूलाई खतरा पास्टर भन्छ। तर जसले समाधानको बारेमा प्रचार गर्छ नि, उल्टै उनीहरूलाई के भन्छ मान्छेले, के नामीकरण गर्छ? कल्ट, झुटो शिक्षा भनेर। तर हेर्नुहोस् त, मण्डली जाग्नुहोस्, सुसमाचारको सरलता तपाईँले बुझ्नुहोस्। बुझ्दै हुनुहुन्छ? तपाईँले बुझ्दै हुनुहुन्छ? सुसमाचारको सरलता, सिम्प्लिसिटी अफ गस्पेल, त्यो तपाईँले बुझ्नुपर्छ। Gospel is very simple. बुझ्दै हुनुहुन्छ? Very simple. त्यो भएर अघि नै मैले भने छली आत्मा र भूतप्रेतको सिद्धान्त। हेर्नुहोस् है, त्यो आत्मा भनेको कसरी प्रचार गर्छ? छलद्वारा। कसरी? झुटो मानिसको के द्वारा? छलद्वारा। अब हेर्नुहोस्, कसले पनि पुलपिटबाट नि पाप गर भनेर प्रचार गर्दैन। बुझ्दै हुनुहुन्छ? कसले प्रचार गर्दैन, तर के भन्छ? पापको विरुद्धमै प्रचार गर्छ। सुन्दाखेरि तपाईँलाई राम्रै लाग्छ, ओहो जस्तो लाग्छ, तर अघि हामीले हेरौँ न, काठी राइजो भनेर हामीले हेरौँ न, त्यो के हो? हाम्रो हृदय फलामले डामेको हुन्छ। त्यस्तो हाम्रो हृदय हुनु हुँदैन। विचार गर्दै हुनुहुन्छ? अनि भन्नु खोजेको के हो, यो शिक्षा चाहिँ कस्तो शिक्षा हुन्छ भने पुलपिटबाट हुने, यो शैतानले शिक्षा लिने होइन, पुलपिटबाट नै प्रचार गर्ने शिक्षा हो छली आत्मा भनेको। किनभने अन्य जातिले हामीलाई केही कुरा भन्दैछ भने त्यो कुरा हामी छिट्टो चाल पाउँछौँ, हो किन भन्नुहोस् त? येशू प्रभु हुनुहुन्न भन्यो भने हामी त्यो कुरा सुन्छौँ? सुन्दैनौँ नि हामी, सुन्छौँ? सुन्दैनौँ नि हामी, हो किन भन्नुहोस् त? अनि यो चाहिँ शिक्षा कहाँबाट प्रचार हुन्छ भन्दाखेरि पुलपिटबाटै या कसै कुनै थ्रोबाट प्रचार हुन्छ। कहिले पनि नि छली कुरा नि नराम्रो भनेर अगाडि देखा पर्दैन। जब हावालाई शैतानले परीक्षा गर्यो नि, त्यो फल हेर्दामा रहर लाग्दो र सुन्दर थियो भन्छ। यदि सायद त्यो घिनलाग्दो हुनुभए टिस्सा गनायो भनेर उसले छोड्थ्यो होला, आज हाम्रो यस्तो हालत हुने थिएन होला। तर परमेश्वरलाई धन्यवाद, छुटकारा झन् महान उहाँले रीतिले बनाउनु भएको छ। आमेन, हालेलुया। यो टेम्पोररी लाइफ हो, तर इटर्नल लाइफ परमेश्वरले राख्नु भएको छ। मैले भन्नु खोजेको त के हो भने, छल जब झुटो कुरा आउँछ नि, त्यो झुटो कुरा चाहिँ छलद्वारा हिपोक्रेसीबाट आउँछ। अनि त्यो हिपोक्रेसी कसरी आउँछ थाहा छ मान्छेले? थाहा छ कसरी उनीहरूले प्रचार गर्छ? सुन्दाखेरि राम्रै हुन्छ, तर त्यो एकदम डेन्जर हुन्छ। त्यस कारणले गर्दा मण्डली तपाईँ जागृत हुनुहोस्। तब यदि कोही व्यक्तिले पापको चेतनाको बारेमा धेरै प्रचार गर्दैछ भने सुन्दा शक्तिशाली सेवकाई सुनिन्छ, तर मानिसको विवेकलाई त्यो वचनले ग्रस्त गरिरहेको हुन्छ। मानिसको विवेकलाई नराम्रो नकारात्मक प्रभाव पारिरहेको हुन्छ। जति हामी पापको विरुद्धमा हामी प्रचार गरौँ न, त्यति हामी परमेश्वरबाट हामी टाढा जान्छौँ। तर जति उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको भलाइ र उहाँको प्रेमको बारेमा हामी प्रचार गरौँ, उहाँको क्षमादानको बारेमा प्रचार गरौँ, त्यति मानिस परमेश्वर भएको अगाडि जाँदछ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। अब यहाँ तपाईँले अगाडि जाउँ त हामी एकमै हेर्नुहोस् ल। Now the Spirit expressly says that in the later times some will, not all, सबै भन्दैन, कोही भन्छ। कोही भनेको चाहिँ उसले सत्य बुझेर पनि फेरि ऊ चाहिँ छली आत्मा र शैतानको सिद्धान्ततिर लाग्छ। त्यो हामीले देखेको छौँ। ओहो, हिजो अनुग्रह बोल्ने पास्टर अरे आज छैन, पापको बारेमा प्रचार गरिरहेको छ। हो किन भन्नुहोस् त? छली आत्माद्वारा उसलाई प्रयोग गरिरहेको छ, झुटोद्वारा छल कुराहरू उसले प्रचार गरिरहेको छ। कोही कोही बाइबलले भन्छ त्यो चाहिँ कहिले? अन्तिमको दिनमा। डिपार्ट फ्रम the faith, कहाँबाट तर्की जानेछ अरे? विश्वासबाट। बाइबलमा नि जब नयाँ नियममा तपाईँले हेर्नुभयो भने द भनेको डेफिनेट आर्टिकल भनेको ओन्ली। नयाँ नियममा जब तपाईँले विश्वास भन्ने शब्द जहाँ जहाँ पाउनुहुन्छ नि, यदि तपाईँले पाउनुभयो भने यो विश्वास भनेको चाहिँ विश्वासको सन्दर्भ चाहिँ एउटा मात्रै छ। त्यो के हो भन्दाखेरि विश्वासद्वारा धर्मीकरण, righteousness by faith or justification by faith, एउटा मात्रै छ। हेर्नुहोस् है, अब हामी कसरी यो काठी राज्यबाट स्वतन्त्र हुन्छौँ? यो फलामले डामेको विवेक, जस्तै कुरा परमेश्वरको वचन आउँदा पनि स्वीकार नगर्ने। एकचोटि डामेपछि विचार गर्नुहोस् न, जो मान्छेले काम गर्छ नि, जो मान्छेले धेरै काम गर्छ उसको हात के हुन्छ? डामिएको हुन्छ, हो किन भन्नुहोस् त? फिटनेस जानेको। उसले खसुरो समात्दा पनि उसलाई खसुरो महसुस हुँदैन, कारण किन? उसको डामेको छ। तर उसले फिटनेस गरेको छैन, हात मलिलो छ भने केही कुरा समात्दा पनि उसलाई त्यो खसुरो महसुस हुन्छ। झन् डामेको छ भने, विवेकलाई डामेको छ भने केही कुरा पनि उसले पचाउन सक्दैन र स्वीकार गर्न सक्दैन। कोही विश्वासीहरू, मैले बाहेक के जानेको छ र? म त सिक्दै सिक्दिनँ, किनभने म जान्दछु, म बुझेको छु, त्यो म वचन सुन्दै सुन्दैन। चर्चमा म किन जाने? पास्टरले भन्दा मैले धेरै बुझेको छु। कतिजना विश्वासी त्यस्तो हुन्छ नि, अनि वचनलाई स्वीकार नगर्ने। यहाँबाट हामी कसरी स्वतन्त्र हुन्छौँ? मात्र द फेथले। त्यो फेथ भनेको what is my faith? Justification by faith. नयाँ नियममा हामीलाई विश्वासको सन्दर्भमा चाहिँ एउटै मात्रै विश्वासको प्रयोग गरेको छ, त्यो चाहिँ विश्वासद्वारा धर्मीकरण। सबैले भन्नुहोस् त, विश्वासद्वारा धर्मीकरण। धर्मीकरण। रोमीको पुस्तक 5:1 भन्छ, तिमीहरू ख्रीष्ट येशूमा राखेको विश्वासद्वारा धर्मी ठहरिएका छौ। के द्वारा? विश्वासद्वारा, कामद्वारा होइन। के द्वारा होइन? कामद्वारा होइन, विश्वासद्वारा। आज हामीले यो कुरा प्रचार गरेको हामी प्रायः सुन्दैनौँ, तर हामी के सुन्छौँ? राम्रो काम गर, असल काम गर, अनि तिमी धर्मी ठहरिन्छौ। तर सुसमाचार चाहिँ हाम्रो कार्यमा छैन, विश्वासमा छ। बुझ्दै हुनुहुन्छ? सुसमाचार केमा छ? हाम्रो कार्यमा छैन। केमा छ? सुसमाचार हाम्रो केमा छ? विश्वासमा छ। सबैले भन्नुहोस् त, विश्वासमा छ। तपाईँले येशू ख्रीष्टमाथि राखेको विश्वासको कारणले गर्दा परमेश्वरले तपाईँलाई धर्मी घोषणा गर्नुभएको छ। तपाईँ धर्मी ठहरिनु भएको छ। उहाँले एकचोटि डिक्लेयर गरिसक्नु भएको छ। राजाले गर्दैन तर घोषणा गर्छ। परमेश्वर राजा हुनुहुन्छ, उहाँले एकचोटि घोषणा गरिसक्नुभयो। जब तपाईँले येशूमाथि विश्वास गर्नुभयो नि, तपाईँ आफ्नो कर्मद्वारा, कामद्वारा, असल कामले होइन, तर उहाँप्रति राखेको विश्वासको कारणले गर्दा तपाईँ धर्मीकरण हुनुभएको छ। आमेन, हालेलुया। हाम्रो कामले होइन, हाम्रो कोसिसले होइन, हाम्रो प्रयत्नले होइन, तर हाम्रो केले? विश्वासद्वारा परमेश्वरमा हामी धर्मी ठहरेको छौँ। एफिसीको पुस्तक 2:8 तपाईँले पाउनुहुन्छ, किनकि हामी अनुग्रहद्वारा विश्वासद्वारा धर्मी ठहरिएका छौँ, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हामी के द्वारा अरे? अनुग्रहद्वारा विश्वासबाट। हामीले के पाएका छौँ? उद्धार पाएका छौँ। यदि हामीले उद्धार पाएको छौँ भने उद्धार पाएको व्यक्ति धर्मी ठहरिएको छ। उद्धार पाएको व्यक्ति चाहिँ अनन्तको निम्ति उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। त्यही भएर यो कुरा हामीले बुझ्नु किन आवश्यक छ भन्दाखेरि हामीले धेरै प्रचार हामी सुन्छौँ, काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, कोसिस गर्नुपर्छ, परमेश्वरलाई रुझाउनुपर्छ, अनि मात्र हामी धर्मी ठहरिन्छौँ। अह होइन। अघि मैले सिम्प्लिसिटी अफ गस्पल हामीलाई थाहा हुनुपर्छ। ख्रीष्ट येशूमाथि राखेको विश्वासको कारणले गर्दा हामी धर्मी ठहरिएको छौँ। पिरियड, फुल स्टप, यहाँदेखि उता छैन। हाम्रो कामले होइन, हाम्रो कोसिसले होइन, तर येशूमाथि राखेको विश्वासको कारणले हामी धर्मी ठहरिएको छौँ। कारण किन? येशूले हाम्रो सबै पापहरू उठाउनुभयो। पुरानो नियममा के भएको थियो? पाप ढाकिन्थ्यो, ढाकेको कुरा भित्र देखिन्छै देखिन्छ। तर नयाँ नियममा चाहिँ हाम्रो पाप धोइएको छ। एकचोटि धोइएको फेरि पनि त्यो हामी देख्दैनौँ। अनन्तको निम्ति उहाँले हामीलाई धुनुभएको छ। कतिवटा गाना मलाई मन पर्दैन, जुन कुन हिसाबले गाना लेखियो मलाई थाहा छैन, तर हाम्रो पापले गर्दा येशूलाई धेरै धेरै भर क्रुसमा चढाए, यस्तो मलाई गानाहरू मन पर्दैन। येशू फेरि तपाईँको पापको निम्ति क्रुसमा मर्न आउनुहुन्न। उहाँ एकचोटि सदाको निम्ति मरिसक्नु भएको छ अनि एकचोटि सदाको निम्ति महापवित्र स्थानमा उहाँ प्रवेश गरिसक्नु भएको छ अनि उहाँ परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ। कारण किन? तपाईँको पापको सिद्धि उहाँले गरिसक्नु भएको छ। आमेन, हालेलुया। तपाईँ अहिले बाटोमा जानुहोस्, गल्लीमा जानुहोस्, स्ट्रिटमा जानुहोस्, त्यहाँको मान्छेहरूलाई सोध्नुहोस् त, क्रिस्चियनहरूलाई सोध्नुहोस् त, धर्मी हुनु र आशिष पाउनको लागि के गर्नुपर्छ भनेर सोध्नुहोस्। तपाईँले धेरैबाट उत्तर पाउनुहुन्छ। असल काम गर्नुपर्छ अनि मात्रै हामी परमेश्वरबाट आशिष पाउँछौँ र धर्मी हुन्छौँ। तर बिरलै तपाईँले सुन्नुहुन्छ, येशूमा राखेको विश्वासको कारणले म धर्मी ठहरिएको छु र परमेश्वरले मलाई आशिष गर्नुभएको छ भन्ने मान्छेले विश्वास गर्दैन। किन म यो बारेमा प्रचार गर्छु? किनभने भजनसङ्ग्रह पुस्तक तपाईँले 5मा पाउनुहुन्छ, अन्तिममा धर्मीहरूलाई परमेश्वरले आशिष गर्नुहुन्छ। ढालले ढाके झैँ, ढालले घेरे झैँ उहाँको कृपा दृष्टिले मानिसहरूलाई ढाक्नुहुन्छ। ढालले ढाके झैँ। हेर्नुहोस् त, परमेश्वरले धर्मीलाई के गर्नुहुन्छ? आशिष गर्नुहुन्छ। ख्रिस्टमा हामी पापी कि धर्मी हौँ? हामी को हौँ? ख्रिस्टमा हामी पापी कि धर्मी हौँ? भन्नुहोस् त, धर्मी हौँ हामी। कहिलेको लागि? अनन्तको लागि। कहिलेको लागि? अनन्तको लागि। आमेन, हालेलुया। यहूदा एउटा मात्रै छ, 3। प्रिय मित्रहरू, म तिमीहरूलाई हामी सबैले एकसाथ सहभागी भएको उद्धारको बारेमा लेख खुबै इच्छुक भएको छ। म तिमीहरूलाई परमेश्वरको उहाँको पवित्र मानिसहरूलाई प्रदान गर्नुभएको विश्वासको निम्ति कठिन सङ्घर्ष गर्न उत्साह प्रदान गर्न इच्छा गर्दछु। परमेश्वरले यो विश्वास एकैपल्ट प्रदान गर्नुभयो अनि यो सबै समयको निम्ति पर्याप्त भयो। यहाँ तपाईँले इङ्ग्लिसबाट contend honestly for the faith, contend honestly for the faith meaning what? यो भन्नु खोजेको के हो? विश्वासको निम्ति चाहिँ हामी सधैँ लड्नुपर्छ। धर्मी विश्वासद्वारा धर्मी ठहरिएका छौँ भन्ने विश्वासको निम्ति नै सधैँ हामी लड्नुपर्छ। यहाँनिर के भन्दैछ यहूदाले? के भन्दैछ? त्यो विश्वासको निम्ति तिमीहरूले सक्दो सङ्घर्ष गर। त्यो विश्वासको निम्ति सक्दो तिमीले लडाइँ गर। आज यो लडाइँको रणभूमिमा तपाईँ हुनुहुन्छ, किनभने दुईटा मानिस अझै हामीले यो क्रिस्चियनहरू पाउँछौँ। एउटा कर्मद्वारा धर्मी, कतिले के भन्छ, हामी येशूलाई विश्वास गऱ्यौँ, अब यो विश्वासलाई थामिराख्नुको लागि र धार्मिकतालाई थामिराख्नुको लागि हामीले असल काम गरिराख्नुपर्छ। अफकोर्स म असल कामको निम्ति म त्यसको पक्षमा छु, तर असल कामको कारणले गर्दाखेरि हाम्रो असल जीवन चाहिँ हुँदैन। विश्वास हाम्रो असल छ भने काम हाम्रो असल हुन्छ, नत्र यदि असल कामको कारणले गर्दा तपाईँ परमेश्वरप्रति केही बन्न चाहँदै हुनुहुन्छ भने फेरि अर्को कुरा तपाईँको जीवनमा पनेरस सुरु हुन्छ। मैले भनेको बुझ्नुभयो? तर यदि तपाईँले सही विश्वास गर्नुभएको छ, तपाईँले असल काम गर्नुभयो भने अझै त्यो कुराले तपाईँलाई प्रेरणा दिन्छ, अझै हौसला दिन्छ। त्यही भएर यो हामीले के गर्नु पर्यो? यो सङ्घर्ष गर्नु पर्यो। विश्वासको निम्ति कठिन हामीले सङ्घर्ष गर्नु पर्यो। अब धेरै मान्छेले तपाईँलाई भन्न सक्छ, आजको दिनदेखि हेर, विश्वासद्वारा मात्रै धर्मी ठहरिँदैन है, काम पनि गर्नुपर्छ। मान्छेले भन्छ कामद्वारा मात्रै तिमी धर्मी ठहरिन्छौ परमेश्वरको अगाडि, सायद मान्छेले भन्न सक्छ, तर त्यसको अगाडि तपाईँ खडा हुनुहोस्, मजबुत हुनुहोस् र विश्वासमा तपाईँ खडा हुनुहोस्, किनभने यदि तपाईँले त्यो कुरा विश्वास गर्नुभयो भने तपाईँ शैतानको सिद्धान्तमा, तपाईँ छली आत्मामा, तपाईँ झुटो मानिस बोल्नेको छलमा तपाईँ फस्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? यो आजको चेतावनी मण्डलले यो वचन छ, बुझिराख्नुहोस् तपाईँले। त्यो भएर हामी स्ट्रङ स्टिल। आज किन मेरो पक्षमा मान्छे नभए तापनि सुसमाचार सुनाउनको लागि म शर्माउँदैन, थाहा छ? किनभने पावलले भन्छ यो सुसमाचारमा परमेश्वरको शक्ति लुकेको छ। मलाई मान्छेले स्वीकार गरोस् या बोलाओस् या नबोलाओस्, त्यसमा मलाई पर्व छैन। एक दिन हामी प्रत्येकले लेखा दिनुपर्छ। शिक्षा सिकाउनेको झन् दुब्बर लेखा हुन्छ, मेरो परमेश्वरले दुब्बर लेखा लिनुहुन्छ। अनि म सही कुरा सिकाउन चाहन्छु, म कम्प्रोमाइज गर्न चाहन्न। यदि कसैलाई मन पर्दैन भने that's it, ठिकै छ। मन नपर्नु सक्छ, ठिकै छ, तर परमेश्वरको वचन चाहिँ मन लाएर म प्रचार गर्छु। आमेन। दोस्रो कोरिन्थीको पुस्तक 5:21 जान्छौँ। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। For he made him who knew no sin to be sin for us, that we might become the righteousness of God in him. जसले पाप जान्नुभएको थिएन, यूहन्नाले भन्छ जससँग पाप थिएन, पत्रुसले भन्छ जसले पाप गर्नुभएको थिएन, पावलले भन्छ जसमा पाप थिएन, तर हाम्रो निम्ति उहाँ पाप बनाइनु भयो। कारण किन? परमेश्वरको धार्मिकता हामीमा आओस् भनेर। परमेश्वरको धार्मिकता हामीले प्राप्त गर्नुको लागि पुरानो नियममा धेरै प्रयास गर्नु पर्थ्यो, राम्रो मान्छे हुनु पर्थ्यो। तर आज हाम्रो सब्सटिट्युट उहाँ आउनुभयो, येशू आउनुभयो, मध्यस्थ भएर क्रुसमा जानुभयो। क्रुसमा गएर थाहा छ हाम्रो निम्ति पाप बनिनुभयो। संसारको महापापी एक दिन एकजना मानिस बन्नुभयो। उहाँ को हुनुहुन्छ? बारब्बा भन्दा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ क्रुसमा हाम्रो निम्ति महापापी बनाउनु भयो। कारण किनभने संसारको सबै मानिसहरूको पाप, उनीहरूले गर्ने अतीत, वर्तमान र भविष्यको पाप उहाँले क्रुसमा लगाइदिनु भयो। जब उहाँले क्रुसमा लगाइदिनु भयो, उहाँले त्यो पापलाई आत्मामा होइन, आफ्नै शरीरमा उहाँले दण्ड दिनुभयो। आमेन। त्यही भएर परमेश्वरले क्रुसमा आफ्नो पुत्रलाई त्याग दिनुभयो। कारण किन? परमेश्वरको पापसँग सरोकार हुँदैन, उहाँ महापापी बनिनुभयो। तर जब उहाँले सबै पाप लिनुभयो र उहाँले सिद्ध्याउनु भयो नि, त्यस पछाडि परमेश्वरले सधैँको निम्ति आफ्नो पुत्रलाई दाहिने बौलीमा राख्नुभयो र उहाँको मुहार नजिक राख्नुभयो। आमेन। अनि आज उहाँले, परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो निम्ति सब्सटिट्युट राख्नुभयो। Praise the Lord. अनि क्रुसमा तपाईँले डिभाइन एक्सचेन्ज देख्नुहुन्छ, अलौकिक सारफेर देख्नुहुन्छ। हाम्रो पाप उहाँले लानुभयो, उहाँको धार्मिकता हामीलाई दिनुभयो। हाम्रो श्राप क्रुसमा लानुभयो, उहाँको आशिष हामीलाई दिनुभयो। हाम्रो रोग विराम उहाँले क्रुसमा लानुभयो, तर उहाँको चङ्गाई हामीलाई दिनुभएको छ। डिभाइन एक्सचेन्ज तपाईँले पाउनुहुन्छ। आमेन। कसैले तपाईँलाई भन्यो त कसरी धर्मी भइस् भन्यो भने तपाईँले भन्नुहोस्, येशू कसरी क्रुसमा पापी हुनुभयो? उहाँ किन पापी हुनुभयो? किनभने हाम्रो पाप उहाँले बोकिसक्नु भएको थियो। त्यो भएर उहाँमाथि मैले विश्वास राखेँ, त्यस कारणले परमेश्वरले मलाई धर्मी ठहराउनु भएको छ, धर्मी उहाँले घोषणा गर्नुभएको छ। Amen, hallelujah, praise the Lord. अब हाम्रो विवेक स्वतन्त्र छ। अब हामी परमेश्वरको समीपमा जाँदा, परमेश्वरको नजिक जाँदाखेरि हामीलाई केही कुराले अल्झाउँदैन, केही कुराले हामीलाई छेकबार गर्दैन। जब परमेश्वर भएकोमा जान्छौँ हामी हाँकी जान्छौँ। कारण किन भन्दाखेरि हाम्रो कन्साइन क्लियर छ, हाम्रो कन्साइन प्योर छ, हाम्रो दोषी विवेकबाट हामी स्वतन्त्र भएको छौँ सधैँको निम्ति। Praise the Lord. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।